कोलोराडोको भेल माउन्टेन जीवनमा एकपटक अवश्य पनि घुम्नुपर्ने ठाउँ हो। मैले पहिलो पटक जुलाई 2015मा फ्यामिली र साथीहरूसँग कोलोराडोको भ्रमण गरेको थिएँ। 15 सिटे भ्यानमा हामीले यो यात्रा डालसदेखि कोलोराडोसम्म गरेको थियौँ। कोलोराडो springs, Pikes Peak, Rocky Mountains, Idaho Springs, Boulder र भेल माउन्टेन जस्ता रमणीय ठाउँहरूको भ्रमणले हाम्रो यात्रालाई विशेष बनाएको थियो। यो गर्मीको मौसम थियो। जुलाई अगस्त भनेको गर्मीको मौसम हो। गर्मीको मौसममा भेल माउन्टेन गर्मीको समयमा एकदमै हरियालीले भरिपूर्ण देखिन्छ। थोरै हिउँ पनि देखिन्छ माउन्टेनको टुप्पाहरूमा अनि गहिराईहरूमा हरियो जङ्गलहरू देखिन्छ। खुला पहाडी दृश्यहरूले आँखा र मन दुवैलाई शान्त बनाउँछन्। त्यहाँको शान्त वातावरणले मनमोहक अनुभव भएको थियो। यसपटक हामी यो जाडो सिजनमा भेल माउन्टेनको भ्रमण गरेका छौँ र जाडो सिजनमा भेल माउन्टेनको रोमाञ्चकता नै छुट्टै छ। जाडोमा भने भेल माउन्टेन पुरै सेतो हिउँले ढाकिएको हुँदो रहेछ। हिउँ परेको सडकहरू सफा राख्न स्नो प्लले निरन्तर काम गरिरहने रहेछन् र टायरहरूमा, कारको टायरहरूमा विशेष स्प्रिङ हुने भएकोले यात्रालाई सुरक्षित बनाउने रहेछ। हिउँले ढाकिएका रुखहरू, घरका छाना र सडक छेउका रमणीय दृश्यहरूले वातावरणलाई झन आकर्षक बनाउने रहेछन्। हिउँ परिरहेको बेलामा कार चलाउँदा हल्का डर पनि लागेको थियो, तर त्यो रोमाञ्चकता युक्त विशेष अनुभव थियो भन्दा अत्युक्ति नहोला। अरोरादेखि भेल माउन्टेनसम्मको सडक यात्रा एकदमै प्राकृतिक छटा, प्राकृतिक सुन्दरताले भरिएको छ। अनि यो भ्रमणको लागि उपयुक्त समय भनेको जाडो र गर्मी दुवै हो। भेल माउन्टेन गर्मी र जाडो दुवै सिजनमा घुम्न उत्तिकै रमाइलो ठाउँ हो। हरियालीको माया गर्नेहरूले, जो मानिसहरूले चाहिँ अलिकति ग्रिन माउन्टेनहरू हेर्न चाहनुहुन्छ, यो हरियालीको माया गर्नेहरूले गर्मीमा र हिउँको अनुभव गर्नेहरूले, हिउँको यहाँ अद्वितीय अनुभव हुन्छ र हिउँको अनुभव गर्नेहरूले जाडोमा यो ठाउँ, यो भेल, कोलोराडोको भेल माउन्टेन अवश्य पनि एकपटक भ्रमण गर्नै पर्छ। जीवनमा एकपटक यो सुन्दर गन्तव्यको यात्रा गर्ने मौका कसैले पनि छुटाउनु हुँदैन। भेल माउन्टेन प्राकृतिक सौन्दर्य र रोचक अनुभवको अनुपम संयोजन हो जस्तो लाग्यो मलाई। र भेल माउन्टेन यदि तपाईँहरूले भ्रमण गर्नुभएको छैन भने भ्रमण गर्नुहोस्। यहाँ नेपाली रेस्टुरेन्टहरू पनि छन् र जाडोमा तपाईँले तातो चिया पनि पिउन सक्नुहुनेछ। र यसको साथसाथै यहाँको यो सुन्दर हिउँै हिउँले ढाकिएको पहाड, डाँडा काँडाहरू, घरको छानाहरू, रोडहरू सबै ठाउँहरूमा तपाईँहरूले चाहिँ यसमा अनुभव लिन सक्नुहुनेछ। र यहाँको ग्राउन्ड चाहिँ हिटेड ग्राउन्ड भएको हुनाले हिँड्नको लागि त्यति गाह्रो हुने रहेनछ। तर सडकमा हिउँ नै हिउँ भए तापनि यो स्नो प्लले सडकको हिउँलाई हटाइरहने भएको हुनाले र कारमा विशेष यो स्प्रिङयुक्त टायरमा चाहिँ स्प्रिङ हुने भएको हुनाले यहाँबाट चाहिँ चिप्लिएर कतै जाने त्यस्तो जोखिम नहुने रहेछ। र यसपटकको यो हिउँद समयको भेल कोलोराडोको यात्रा एकदमै असाध्यै एकदमै राम्रो भयो र यो अनुभव चाहिँ जीवन्त हुनेछ, जीवनमा मैले बिर्सने छैन।
हिउँ जस्तै गोरी हिमालकी छोरी धपक्कै बलेकी, गुराँसै फुल शिरैमा लायो यो मन अल्झ्यो नि।
बताससँगै मन फुल अल्झ्यो नि, यो मन अल्झ्यो नि। ओठमा तिम्रो